कुनै दिन यस्तो आयो, यो संसार मेरो लागि होइन होइन रहेछ टाइपको सोचहरू कहिले आयो?
एकचोटि आएको थियो। त्यति बेला बाबुआमालाई सम्झेँ।
सोच चाहिँ आयो यो संसार मेरो लागि होइन।
त्यस्तो के रहेछ त, बाँचेर के रहेछ त, चटक्कै छोडेर जाऊँ जस्तो सोच चाहिँ आएको थियो है मलाई।
यसरी बुझौँ, कुनै बेला ज्यामी काम पनि गरियो भनेर होइन?
तिनी त गऱ्यो हामीले घरमा गाउँमा त आँखा खोलेर हेर्दा पनि, चिम्म गरेर हेर्दा पनि होइन, हिजो पनि आज पनि भोलि पनि जहिले पनि सधैँभरि एउटै व्यवहार, कहिले पनि छलकपट नहुने शब्द चाहिँ आमा हो जस्तो लाग्छ मलाई। मायामा त त्यस्तो गाह्रो भएर मरेको मान्छे खासै देखेको छैन, तर पैसाको अभावले खान नपाएर मर्ने मान्छे चाहिँ मैले धेरै देखेको छु क्या। माया यस्तो भयो गरेर गरे जस्तो भएन होइन। माया गर्दैमा अब लपलप्ती चाट्ने मात्र त माया हुन्न होइन। अब इज्जत पाइएन, अनि एउटा हुन्छ नि कुरा बुझ्ने मान्छे पाइएन।
जीविकोपार्जन कसरी भइरहेको थियो बाल्यकाल?
बाबाले अरूकोमा काम गर्नुहुन्थ्यो। हाम्रो बाबा चाहिँ त्यो घर बनाउने त मेन त के भन्छन् कर्मी हुन्छ नि, मेन कर्मी पनि हो, अनि अरूकोमा हलो पनि जोत्नुहुन्थ्यो हाम्रो बाबाले।
साथीबाट कहिले घात भएको छ?
साथी नै छैनन् मेरा,
हो र? किन नि?
यत्तिकै गाडी मात्रै हुन्छन् साथी।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
ल जाउँ है त, अब
हस्,
सुरु गरौँ घरमै। कहाँदेखि जाउँ? बाल्यकाल?
जहाँदेखि जाँदा नि हुन्छ।
ओके, बाल्यकालदेखि नै जाऊँ त, सुरुवात त्यहीँदेखि जाउँ ल। सो कस्तो थियो यहाँको बाल्यकाल?
सुरु भइसक्यो, स्वागत गर्नु न।
भइसक्यो भइसक्यो स्वागत।
बाल्यकाल त्यस्तै थियो। कस्तो मेरो घर चाहिँ अर्घाखाँची, अर्घाखाँचीको एकदमै विकटै ठाउँ छ, मडेलचौर भन्ने ठाउँमा। मडेलचौर भन्ने गाउँबाट पनि अलि तल एक्लो घर थियो हाम्रो चाहिँ। वरिपरि सल्लै सल्लाहको बोट, अनि हामीलाई चाहिँ गाउँलेले बोलाउँदा पनि सल्याएर क्या भनेर बोलाउँथे। त्यस्तै थियो घरमा धेरै छोराछोरी, बाहिरका साथीहरू खासै हुन्न थियो कोही पनि खेल्नलाई। त्यही भएर घरैका दाइ दिदी भाइ बहिनी सबै मिलेर खेल्ने काम गर्ने त्यस्तै त्यस्तै थियो।
आफ्नै परिवारमै रमाउने।
हजुर,
किन एक्लै चाहिँ किन?
हाम्रो घर चाहिँ अलिकति गाउँदेखि अलिकति तल जङ्गलमा थियो क्या।
त्यही त मैले भन्नुको कारण चाहिँ गाउँदेखि जङ्गलमा चाहिँ गएर बनाउनु पर्ने कारण चाहिँ केही थियो कि, बाध्यता केही थियो कि
त्यो चाहिँ मैले नि सोधेको छैन आमाहरूलाई, थाहा भएन त्यो बारेमा। अब हाम्रो जग्गा नै त्यहीँ थियो होला, त्यही भएर त्यहीँ भयो होला।
होइन? कहिलेकाहीँ आर्थिक अभाव पनि हुनसक्ला होइन? किनभने अलिकति बस्ती भएको ठाउँमा जग्गा किन्नलाई पैसा नपुगेको पनि हुनसक्छ।
हुनलाई त अब हाम्रो फ्यामिली सामान्य फ्यामिली नै हो होइन। मेरो बाबाले कानले सुन्नुहुन्न, अनि आमा पहिल्यैदेखि नै अलिकति हेला नै हुनुहुन्थ्यो, किन भन्दा एउटै घरमा 6 बहिनी छोरी जन्मिएको भएर, त्यही पनि 4 बहिनी मुनि बल्ल एउटा छोरा जन्मिरहेको, त्यही भएर सबैले गाउँलेले पनि अलि सानैदेखि नै हेप्ने वचन लाउने चाहिँ गरिरहन्थे। आर्थिकै भनौँ, तिनैको कमी कमजोरीले गर्दाखेरि अलिकति ठाउँमा घर बनाउन सकिएन, त्यही भएर जस्तो थियो त्यस्तैमा निर्वाह गर्दै आइरहेका थियौँ।
यसरी बुझौँ है।
पैसा नहुँदा एक्लिनु पर्दो रहेछ, त्यही त बुझ्ने होला नि होइन? पैसा हुन्थ्यो भने त सहरमा घर हुन्थ्यो होला नि त।
त्यो त हो। उहिले पनि अहिले पनि त होइन, पैसा नभए पर त कसको प्यारो भइन्छ र भने क्या, कमै गाह्रै हुन्छ।
आज चाहिँ अलिकति हामी खुलेर बोल्छौँ ल अहिले चाहिँ। स्वागत गरेन भन्नुभयो, स्वागत यही हो मेरो चाहिँ।
हजुर ठिक छ। फर्स्ट टाइम हजुरसँग कार्यक्रम गर्न पाएँ होइन, त्यही भएर नयाँ मान्छे भेट्दाखेरि नयाँ अनुभव, त्यही भएर मलाई थाहा भएन हजुरले यसरी स्वागत गर्नुहुन्छ भन्ने।
ठिक छ, कहिलेकाहीँ त झुकेर हेर्नुभयो होला नि है मेरो
प्रोग्राम एकदमै धेरै हेरेको छु, एकदमै धेरै हेर्थेँ, त्यही भएर हजुरको म्यासेज आउँदा बित्तिकै मैले रिप्लाई पनि दिएँ है, हेर्छु मैले।
So thank you so much, विश्वास गरिदिनु भयो मलाई चाहिँ है। जति राम्री त्यति नै मिठो आवाज लाग्यो मलाई, बोल्ने तरिका एकदमै मन पऱ्यो मलाई चाहिँ। अझ यहाँको चाहिँ जुन त्यो टोन चाहिँ अति नै मन पऱ्यो मलाई।
Thank you so much त्यसको लागि। अब बस्न थालेको त काठमाडौँ धेरै नै भयो, तर बोली फेरिँदै फेरिएन, यस्तै नै छ।
ठिक छ, हामी के हो हामीले कहिले बिर्सनु हुन्न जस्तो लाग्छ है मलाई चाहिँ होइन। हुन्छ नि, हामी काठमाडौँ आउने बित्तिकै हाम्रो रहनसहन काठमाडौँ पनि हुनु जरुरी छ होइन, तर हाम्रो संस्कार चाहिँ हाम्रो आफ्नै हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। सो ठ्याक्कै कुरा हुँदै थियो, गाउँलेले हेप्थिए होइन?
हजुर।
चाहे छोरी नै छोरी भएर होस्, चाहे त्यसको श्रीमानले कान सुन्दैन भनेर होस्, हो यो छोरी नै छोरी हुँदाखेरि चाहिँ हेपाइ खानुपर्ने किन हो त?
हेपाइ खानुपर्ने यस्तो छोरीले केही पनि गर्न सक्दैनन्। भोलि बिहान छोरी जन्मिसकेपछि बिहा गरेर पैकै घर जाने हुन् भनेरै हो होइन? त्यही त हो, छोरो भइसकेपछि भोलि बिहान वंश धान्छ, घर परिवार हेर्छ, छोरीहरू चाहिँ जन्मिने नै बिहे गर्न ला हो, पैकै घर जान ला हो जस्तो व्यवहार गर्थे क्या।
के लाग्छ यहाँलाई, छोरीले केही गर्न सक्दैन जस्तो लाग्छ?
मलाई त लाग्दैन है, छोरी मान्छेले नि चाहे पर जे पनि गर्न सक्छन् जस्तो लाग्छ।
त्यति कमजोर त हुन्न होला नि है छोरी मान्छे पनि?
छोरी मान्छे पनि छोरो मान्छे पनि मान्छे नै त हो होइन, कमजोर त हुन्न। अझ स्पेसली अब अहिले त अझ होइन, अहिलेको जमाना त एकचोटि यसो हेर्ने हो भने छोरा मान्छे पुगेको ठाउँमा छोरी मान्छे पनि पुगेकै छन्।
पक्कै पनि
होइन, त्यही भएर कमजोर त हुन्नन्।
कमजोर हुनु पनि भएन, होइन।
हुन्नन्
के कस्ता हेपाइहरू थियो थोरै सम्झौँ न है, कसरी हेप्थिए गाउँलेले, त्यो समाजले छोरी छोरी हुँदाखेरि चाहिँ?
अब हाम्रो घरमा चाहिँ मभन्दा पहिला मभन्दा माथि 3 जना कलाकारहरू हुनुहुन्छ, हरिमाया रायमाझी, विशाल रायमाझी, शर्मिला रायमाझी। हेपाइ त हामीले भन्दा पनि दिदीहरूले धेरै सहन पर्यो। हाम्रो हरिमाया दिदीहरूले जब तिज आउँछ, तिज आउँदाखेरि त बाहिर गाउँतिर त्यो तिजको गानाहरू गाउने रमाइलो गर्ने हुन्छ नि, त्यति बेला हाम्रो हरिमाया दिदीहरू चाहिँ, हरिमाया दिदीभन्दा अझै माथिको दिदीहरू पनि यदि कलाकार नभए पनि मिठै गीत गाउनुहुन्छ क्या उहाँहरूले पनि। त्यो राम हेर्न जाँदा, गीत गाउन जाँदाखेरि जहिले पनि अब गाउँलेले भन्थ्यो कि गीत गाउनु गई त त्यति पहिला जान्छे, केटाहरूसँग लाइछे, त्यस्ता त्यस्ता धेरै कुराहरू सुन्न पर्थ्यो होइन। त्यस्तै त्यस्तै।
सो मम्मीले चाहिँ के कस्ता हेपाइहरू सहनु पर्यो मम्मीले चाहिँ?
मामुले?
हजुर।
मामुले त मेरो मम्मीले बाबासँग बिहा नगर्दाखेरि, बिहा गर्दाखेरि कानले सुन्नुहुन्न थियो होइन, एउटी छोरी मान्छेले अहिलेसम्म कान नसुन्ने बुढो झेलेर बस्न, त्यही माथि छोरी छोरी पाएर सासूको गाउँलेको हेपाइहरू। अनि उहिलेको जमानामा अब भनिहालेँ सिम्पल फ्यामिली थियो, त्यत्र छोराछोरी पाउँदाखेरि स्याहार पाउन होइन, मिठो खान पाउन होइन, राम्रो लाउन पाउन होइन, होइन। त्यही भएर त्यो सम्झिँदाखेरि त होइन, हामी त अहिले त के भन्छ त्यो दिन देख्दाखेरि त अहिले त हामी महला छौँ जस्तो लाग्छ होइन। हिजोका तिनी दिन सम्झिँदाखेरि त अहिले हामीले तिनी दिन सपना देखेको हो कि हाम्रो हिजो त्यस्तो दिन थिएन कि जस्तो हुन्छ।
कठिनाइ थियो जिन्दगी?
हजुर, कठिनाइ त अब कठिनाइ नै थियो, गाह्रै थियो।
जीविकोपार्जन कसरी भइरहेको थियो बाल्यकाल?
बाबाले अरूकोमा काम गर्नुहुन्थ्यो। हाम्रो बाबा चाहिँ त्यो घर बनाउने त मेन त के भन्छन् कर्मी हुन्छ नि, मेन कर्मी पनि हो। अनि अरूकोमा हलो पनि जोत्नुहुन्थ्यो हाम्रो बाबाले। अनि मामुले बाबाले जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ डल्ला ठोकिदिनु जाने, त्यहीँ काम गरिदिने, तिनीहरूकोमा घाँस काटिदिने गर्नुहुन्थ्यो। अनि तिनीहरूले दिएका तिनी कपडाहरू भयो, दिउँसो खाजा खान दिएका थिए खाजाहरू भयो, मम्मीले ल्याइदिएर आउनुहुन्थ्यो छोराछोरीलाई। हजुर, किन भन्दा धेरै पनि थिए नि त छोराछोरी। घरकोले हाम्रो सम्पत्ति त्यति धेरै थिएन, गाउँमै भए पनि सम्पत्ति त्यस्तो धेरै थिएन। हाम्रो घरमा हाम्रो बारीमा फलेको त अन्नले हाम्रो फ्यामिलीलाई पुग्दैन त खान। त्यस पछाडि चाहिँ अलि पछाडि अरूको बारीहरू ऐद्यमा लिएर भन्छन् नि, ऐद्य भन्ने थाहा छ?
आधा दिने आधा राख्ने होइन?
त्यस्तरी काम गर्न थाल्यौँ अरूकोमा, सुस्त सुस्त त्यस्तै गर्दै गर्दै आज यहाँ पुग्यो।
यहाँसम्मको यात्रा म बिस्तारै तय गर्दैछु। जब हामीसँग केही हुँदैन होइन, जब हामी कमजोर हुन्छौँ अनि हामीलाई आफन्तको सहारा चाहिन्छ, पाइयो त्यो बेला आफन्तको सहारा जुन बेला चाहिएको थियो तपाईँको परिवारलाई, तपाईँको मामुलाई, तपाईँको बाबालाई?
हाम्रो त आफन्त कोही पनि थिएन है त्यस्तो खासै। हाम्रो आफन्ती पनि त्यस्तो वाउ भन्ने कोही पनि थिएन त्यति बेला। अनि गाउँलेहरू पनि हुन्छ नि, जब सहयोग मागिन्छ नि त्यति बेला कस्तो व्यवहार गर्थ्यो नि, यसले छोरी छोरी पाइछ भोलि कहाँबाट तिर्छ र यसले, होइन, ए बुढाले कानले सुन्दैन, छोरी छोरी पाएकी छे, ए यिनीहरूले कहाँबाट तिर्छन् र यिनीहरूलाई तिर्ने जस्तो टाइपको व्यवहार गर्थे त्यति बेला।
अघि तपाईँले भन्नुहुन्थ्यो नि सासूको हेला, के कस्ता सहनु पर्यो मम्मीले सासूको हेला चाहिँ?
अब म त अलि ढिलो जन्मेँ होइन, त्यस्तो देख्न पाइनँ, मम्मीले भनेकै कुरा सुन्ने हो। तर हाम्रो मम्मीले त्यति बेला चाहिँ होइन, हाम्रो हजुरआमाले गाली गरेर के पिटेर माइत जान्छु भनेर हुन्छ नि, त्यो घरको त्यो माथिको सबैभन्दा माथिको उपल्लो के भन्छ त्यसलाई, धुरी के सबैभन्दा माथि त्यो मकैहरू राख्नको लागि सुत्ने नभएर सामानहरू राख्नको लागि बनाएको हुन्छ नि, त्यहाँ हाम्रो मम्मीले 3 दिन है 4 दिन कटाउन छ अरे कि त्यहाँ लुकेर।
मामुलाई हजुर कुट्नुहुन्छ भनेर।
ए धेरै नै हेला गर्नुहुन्थ्यो है हाम्रो मम्मीलाई चाहिँ।
यो मम्मीको कुरा चाहिँ हामी मम्मीलाई ल्याएर एकचोटि सोध्नु पर्ला है। पाउँछु पाउँछु?
हुन्छ हजुर, अहिले पनि काठमाडौँमै हुनुहुन्छ मम्मी त, एपेन्डिक्स भएर लिएर आएका थियौँ। अब केही टाइम लाग्ने भयो, केही समयमा आउनुहुन्छ, त्यति बेला समय मिले गरौँला।
होइन मिले होइन, प्रतिबद्धतै गर्नुपर्छ, मिलाउँछु भन्नुपर्छ।
हस् हस् हस्, हुन्छ हुन्छ।
सो किन होला है, भनौँ न एउटा नारी, त्यो महान नारी जसले चाहिँ चाहेको भए हुन त कसैलाई पनि अपमान गर्नु राम्रो होइन, होइन, अपमान गर्नु नराम्रै हो। अनि त्यो भन्दैमा फेरि कसैलाई हामीले नराम्रो भन्न पनि खोजिरहेका छैनौँ, बट मम्मीले चाहनुहुन्थ्यो भने त्यो बेला पनि बिहे नगर्न सक्नुहुन्थ्यो नि
अँ सक्नुहुन्थ्यो।
होइन? पहिलादेखि नै कान सुन्नुहुन्थेन र बाबा
बाबाले मम्मीलाई बिहा गर्दाखेरि कानले सुन्नुहुन्न थियो।
होइन? सो तर पनि उहाँले एउटा महानता देखाउनु भयो होइन?
अँ
त त्यो महानताको फलस्वरूप चाहिँ कुटाइ खाइयो क्या।
अँ यस्तो फेरि त्यति बेला मम्मीले सहन थियो, कुटाइ खानु भएको थियो होइन, त्यही भएर त आज मम्मीलाई यस्ता छोराछोरी मिलेछन् नि त होइन, एउटै घरमा हामी चार बहिनी कलाकार छौँ, मिलेर बसेका छौँ। ठिकै छ, मम्मीलाई सबै संसारका खुसीहरू दिन सकेनौँ होला, तर अहिले आमालाई केही भइहालोस् होइन, गाह्रो भयो भन्दाखेरि चारैजना गएर हामी मात्र नभएर बिहा भएका छोरीहरू पनि सबै आएर सँगै हाँस्न सक्छौँ, सँगै रुन सक्छौँ होइन। त्यो त बुढेसकालमा त्यो पाउनु भनेको पनि त राम्रै हो जस्तो लाग्छ। अहिलेको जमानामा अब आमा बाउहरू बुढाबुढी भएपछि वृद्धाश्रम लगेर छोडिदिन्छन् कतिपयका छोराछोरीहरूले, होइन र?
पक्कै पनि। सो यहाँलाई सानो उपहार, यहाँको कपाल कतिको झर्छ?
खासै थाहा छैन, मैले खासै त्यति धेरै केयर गर्दिनँ।
हाँस्नुभयो त। सो
मेरो कपाल चाहिँ एकदमै ड्यामेज छ, यो सुटिङहरूले गरिराख्दा, सुटिङ कर्ली गरिराख्दा पनि होला।
ओके ओके, त्यसो भए तपाईँलाई यो कपाल झर्न मात्र होइन, तपाईँको कपाललाई सिल्की बनाउन पनि अनि अझ मजबुत बनाउन पनि सहयोग गर्छ। अनि एचुको हाम्रोसँग स्याम्पू पनि भर्खरै लन्च भएको हो होइन।
हजुर
सो सुरुमा झट्ट युज गर्दा सुरुमा चाहिँ स्याम्पूको कुरामा चाहिँ म आफै पनि युज गर्छु क्या।
हजुर
अनि अलिकति अरू अरू टाइपको हुनसक्ला है, मैले भोगेको चिज भन्दैछु ल, खरोस हुनसक्ला होइन।
खर्रो खर्रो जर्रो जर्रो।
तर लगाएको जस तपाईँको जब कपाल सुक्दै जान्छ नि सिल्की आफै हुँदै आउँछ ल।
ए हो,
त्यो के के त्यसपछि युज गरिन्छ नि लेडिजहरूले के के, जस्तै लाइक नुहाइसकेपछि त्यो सबै के युज गर्नुपर्ने छ क्या।
कन्डिसनर भयो, ट्रिटमेन्टहरू पर्दैन?
सो सबै स्याम्पूमै छ त्यो चाहिँ फेरि। सो त्यसरी अलिकति अरूको तुलनामा अलिकति महँगो पनि छ अलिकति स्याम्पू चाहिँ है।
ए अँ
जुन तपाईँ 10 रुपियाँ छैन एउटा पर पिसलाई, 15 रुपियाँ यहाँ प्याकेट छ एउटा, जुन तपाईँले नर्मल्ली बाहिर पाउने स्याम्पूहरू जुन 1 रुपियाँ 2 रुपियाँमा पाउनुहुन्छ, यो 15 रुपियाँ छ।
15 रुपियाँ। अँ यो 15 रुपियाँ भनेपछि त धेरै राम्रो होला, यति महँगो सामान त।
अच्छा, होइन, प्रयोग गरेपछि थाहा हुन्छ।
अँ
मलाई चाहिँ राम्रो भएको छ, होप तपाईँलाई पनि राम्रो होस्।
हजुर,
अनि एचु हेयर ओइल रहेको छ, तपाईँसँग चाया छ भने यसले कम गर्छ।
चाहिँ छैन।
हजुर,
मलाई चाहिँ एकदमै गाह्रो पनि लाग्छ यो स्याम्पू लगाइसकेपछि, कहिले कन्डिसनर लाऊ कहिले ट्रिटमेन्ट लाऊ होइन।
ए तपाईँलाई ठिक्क हो त्यसो भए चाहिँ अलिकति ट्राई गर्नु ट्राई गर्नु अनि चित्त बुझ्यो भने मलाई भन्नु, म फेरि पठाइदिन्छु है।
त्यही त, यस्तो स्याम्पू भए पर चाहिँ सजिलो चाहिँ सजिलो। हस् स्योर।
सो एचु हेयर ओइल सानो उपहार छ तपाईँलाई। अनि कहिलेकाहीँ लगाउने तरिका नमिल्दाखेरि पनि हाम्रो सही रिजल्ट नआउन सक्छ।
हजुर।
त्यो भएको खण्डमा काठमाडौँको धेरै ठाउँमा ब्रान्च रहेको छ यसको, हामी त्यहीँ गएर ट्रिटमेन्ट पनि गर्न सक्छौँ, त्यो पनि फ्री अफ कस्ट है त।
Oh my God, thank you so much.
हस्, thank you. यहाँलाई सानो उपहार
हस्, thank you, thank you हजुरलाई। त्यसै गरेर एचु हेयर ओइललाई पनि thank you so much यो उपहारको लागि होइन।
हेयर ओइल पक्कै पनि। सो अब यात्रा सुरु गरौँ, काठमाडौँको कलाकारिताको यात्रा सुरु गरौँ।
हुन्छ,
कसरी सुरुवात भयो?
अब मेरो यात्रा कसरी भएको थियो भन्दा उतै कस्तो थियो भने मैले नै पढ्ने स्कुलको त्यो हुन्छ नि तलपट्टिबाट लाउने त्यो गाह्रो अलिकति भत्किएर हामी मम्मीले अलिक पछि पछि अलिक टाठीपाठी हुनुहुन्थ्यो क्या हामी मामु चाहिँ। त्यो गाह्रो लगाउने काम चाहिँ ठेक्कामा ल्याउनु थियो, मम्मीले ल्याउने अनि बाबाले चाहिँ मिस्त्री लगाएर काम गर्ने, त्यति बेला ठेक्कामा ल्याउनु थियो।
ओके,
त्यही काममा थियौँ। अब सबै ढुङ्गा बोकिदिने ओर्ने सबै हामीले गर्थ्यौँ।
तपाईँहरू जानुहुन्थ्यो काम गर्नलाई? जानुहुन्थ्यो
आमा जान्थ्यौँ त के अरे।
हो र?
मलाई भन्न चाहिँ अहिले अब काठमाडौँमा च्याप्प भेट हुनेले मेरो पहिलाको कुराहरू थाहा नपाउनेले चाहिँ त गाउँमा जन्मेकी होस् र भन्नुहुन्छ, होइन क्यार न यस्ता गफ लगाउँछिस् भन्नुहुन्छ, यस्तो थियौँ भन्दाखेरि। तर म गाउँमै जन्मिएकी हुँ, सबै काम गर्यो। अरू आम मानिसले होइन गाउँतिर बस्नेले जति काम गर्नुहुन्छ त्यति हामीले नै गरेको हो।
जस्तै के के सुनौँ न।
घाँस काट्ने, खेत रोप्ने, गोबर फाल्ने, भैँसी धुने, मही पार्ने, त्यही त तिनी कामहरू सबै गर्यो।
त्यो त हाम्रो सामान्य घरको काम भइहाल्यो होइन? जस्तै तपाईँले अघि भन्नुभयो नि, जस्तै मम्मीले ठेकामा लिनुभयो, बाबा त्यहाँनिर अब मिस्त्री भइहाल्नुभयो, सो लेबरको काम चाहिँ तपाईँहरूले गर्नुभयो, ढुङ्गा बोक्ने।
ढुङ्गा बोक्ने, माटो पुग्न दिने ओर्ने, जे होस् सकेसम्म चाहिँ अब बाहिरको मिस्त्री बाहिरको काम गर्ने मान्छे लाउन भन्दा घरैकाले गरे पर्दा 2 रुपियाँ भयो भने जोग्यो नि त होइन। त्यही भएर सकेसम्म चाहिँ घरैका मिलेर गर्थ्यौँ। अनि के भयो भन्दा त्यति बेला यता गुल्मी भन्ने ठाउँमा गुल्मी एउटा सिरियलको लागि विज्ञापन छोडिदिएका रहेछन्। अनि मेरो दिदीले चाहिँ सुन्नुभएछ, उता बिहा भएको उता माया दिदीले सुन्नुभएछ, यस्तो यस्तो खुलेको छ जान्छस् र भनेर कल गर्नु थियो मलाई त्यति बेला। त्यहाँबाट यस्तै गरेर त्यो त्यही गाह्रो लाउने ठाउँको छेउमा माटो हुन्छ नि, त्यसमा नम्बर टिपेँ, 3वटा नम्बर दिन थियो, नम्बर टिपेँ, तिनमा जुन चाहिँ बुझेँ त्यही नम्बरमा कल हानेँ होइन, कल हानेँ। त्यस पछाडि जाने कुरो भयो, मम्मीसँग सल्लाह भयो, मम्मी र म जाने कुरो भयो, गइयो मम्मी र म। त्यस पछाडि अरू दिन त पढाइ बिग्रिन्छ, शनिबार शनिबार आउने भन्ने कुरो भयो। अलिअलि पैसा पनि तिर्यो होला त्यति बेला अवसरको लागि।
ए हो र?
अनि शनिबार चाहिँ बिहान 7-8 बजीतिर निस्किन्थेँ, 7, 8, 9, 10, 11 लगभग 12 बजीतिर पुग्थेँ हिँड्दै हिँड्दै।
हिँड्दै हिँड्दै 4 घन्टा 5 घन्टा
अँ हजुर। अनि त्यहाँबाट दिनभरि उतै हुन्थेँ, बेलुकाखेर फर्किन्थेँ, राति 9-10 बजी तक घर आइपुग्थेँ।
कति बज्थ्यो फर्किँदा नि हिँड्दै हिँड्दै हो?
हजुर।
किन गाडी नपाएर कि पैसा नभएर?
गाडी त पाउँथ्यो, त्यस्तो धेरै पाउन्न थियो, जे होस् नम्बरको गाडी जान्थ्यो, तर पैसा नभएर पैसाको अभावले हिँड्दै हिँड्दै आउने जाने गऱ्यो।
यसरी बुझौँ कुनै बेला ज्यामी काम पनि गरियो भनेर होइन
अँ तिनी त गऱ्यो हामीले घरमा। गाउँमा त हामी स्कुल जानभन्दा कसैले त पैसाको लागि काम गर्न बोलाउँछ नि, जस्तै मल फाल्न भयो, कसैकोमा ढुङ्गा बोक्न भयो, कसैकोमा गहुँ काट्न भयो, त्यस्तै बोलाउँछ नि, त्यो काम आउँदाखेरि खुसी हुन्थ्यौँ हामी स्कुल जानुभन्दा।
है? त्यो काम सकाएर स्कुल जाने।
स्कुल होइन, स्कुल छोडेरै काम गर्न जाने।
ए हो र?
अँ
ए त्यो काम आयो भने चाहिँ
अँ काम पायौँ भने चाहिँ त्यस्तो गर्थ्यौँ। स्कुल त यस्तो थियो, बिहान 4-5 बजे उठ्यो, गोठको काम भ्यायो, खोलामा गएर लगभग खोलामा नि त भारी बोकेर 1-1.5 घन्टा हिँड्न पर्थ्यो क्या हाम्रो घर आउनलाई त।
खोलादेखि
अँ खोलामा पुगेर घाँस काटेर घर नआए तक आमाले स्कुल जान दिनुहुन्न थियो हामीलाई, त्यस्तो थियो। खाना खान पाइन्न त।
त्यो बाध्यता
अँ त्यो सकेर स्कुल जानु पर्थ्यो। अनि त्यस्तै गर्दै गर्दै अब दिदीहरूले दाइले, हरिमा दिदीले, विशाल दाइले चाहिँ सकेसम्म अब बहिनीहरू यो फिल्डमा नलाइदिए हुन्थ्यो भन्ने सोच्थ्यो।
किन
अनि गाह्रै छ नि त यो फिल्डमा पनि त। अनि अब लेखान त भनौँ कि के भनौँ भनौँ, अब यसैमा लागियो। त्यस पछाडि त्यसको केही समयपछि काठमाडौँ आएँ। अनि मम्मीलाई नै सोधेर हरिमा दिदीहरूलाई नढाँटेर काठमाडौँ आएँ। काठमाडौँ आएर रुम लिएर रुम भाडामा लिएर बस्न थाल्यो। दुई बहिनी आएको थियौँ, अर्को शर्मिला दिदी र म। अनि दरबारमार्गमा त एउटा जुनगिरी दोहोरी भन्ने छ, त्यहाँ काम गर्न थाल्यो बेलुकामा। त्यस्तै गर्दै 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 गर्दै
यहाँसम्म पुग्यो। सो एउटा सामान्य परिवार, जुन परिवारमा दुई छाक खानालाई पनि गाह्रै थियो भन्दा सायद फरक नपर्ला।
हजुर। हाम्रोमा चाहिँ यस्तो थियो, हाम्रोमा चामल त हुन्न थियो, धेरै जसो हामीले आटो खान्थ्यौँ, त्यो उसको के मकैको, के मकैको त्यही आटो पनि खासै खान पाइन्न थियो, कोदाको रोटी खान्थ्यौँ।
गहुँको ए मकैको के
4 बहिनी मुनि हाम्रो दाइ जन्मिनु भएको एउटा छोरो, दाइलाई चाहिँ छुट्टै एक कटौरा भात पकाइदिनुहुन्थ्यो, हामीलाई चाहिँ आटो पकाइदिनुहुन्थ्यो आमाले। त्यही पनि यस्तो थियो कि त्यही आटो पनि ठ्याक्क के कटौराले नापेर के, त्योभन्दा बढी खान नपाइने के, नापेर दिनुहुन्थ्यो, त्यति खानु पर्थ्यो।
ए त्यतिमै पेट भरे पनि भऱ्यो, नभए पनि भऱ्यो, चित्त बुझाउनु पऱ्यो।
अँ अँ
छोरालाई चाहिँ
छोरो छोरो भनेर पनि होइन, 4 महिना मुनि।
होइन भन्नुपर्छ अब बल्ल बल्ल त्यो समाजको त्यो हेपाई होइन, अनि ती सासु आमाको त्यो वचन, त्यसले पनि कहिले काहीँ छुन्छ नि मनमा।
अँ अँ अब आमा कति खुसी हुनु होला कि 4 बहिनी छोरी मुनि एउटा छोरो जन्मिँदाखेरि होइन, एउटा छोरो
पक्कै पनि खुसी खुसी छोरो भएर भन्दा पनि खुसी अब सासुको कुटाइ खानु नपर्ला भनेर होला।
अँ सबैको गाउँलेको मुख थुनिदिने भयो, त्यो कारणले पनि आमा धेरै खुसी हुनुहुन्थ्यो।
तर प्राउड लाग्छ होला है मामुलाई छोरीहरूले यो ठाउँसम्म यसरी पुग्दाखेरि त गर्व लाग्छ होला नि।
लाग्छ, पक्कै पनि मामुहरूलाई लाग्छ होला नि, खुसी हुनुहुन्छ मम्मीहरू।
सपना लाग्यो थियो यो ठाउँसम्म अथवा यति सफलता पाउँछु भनेर? किनभने
म त सोचेँ कि कल्पना गरेको पनि थिइनँ। म त कहिले पनि सोचेको थिइनँ। आफै एकदम स्पेसल लाग्छ होइन। भगवान्ले के भन्छन्, जब तिजको गीतमा नाच्न गइन्छ नि, हुनलाई त अब यस्तो भन्न नआउने हो, त्यही पनि अब वरिपरि हेर्छु, सबैभन्दा मेन भएर नाच्न पाइन्छ नि त होइन। त्यो बेलामा भगवान्लाई thank you भन्छु होइन। अर्घाखाँचीमा एउटा गाउँमा जन्माए पनि भाग्य चाहिँ यस्तो लेखेर जन्माइदिनु रहेछ भन्छु, खुसी लाग्छ होइन।
त्यही त, त्यो दिन है 5 घन्टा लगाएर अपर्च्युनिटी पाउँदा, अवसर पाउँदाखेरि हिँड्दै जानुहुन्थ्यो।
त्यस पछाडि काठमाडौँ आएर पनि त अब यहाँ अनामनगर बस्थ्यौँ हामी, ठ्याक्कै अलि उता बस्थ्यौँ ए पिपल बोट उता।
आहा, नजिकै हो।
यहाँ आएर सुरुमा काम पाउन एकदमै गाह्रो भयो होइन। अब काठमाडौँ आउँदा न त पैसा थियो साथमा, अब काम पाउन एकदमै गाह्रो भयो। सुरु सुरुमा कतिवटा दोहोरीहरू जानेको भनेको त्यही हो, अलिअलि नाच्न जानेछ, अरू केही गर्न जानेको छैन। अनि 4-5वटा दोहोरीमा राखेनन् हामीलाई, काममा राखेनन्।
किन
यस्तो थियो कि अब म नाच्ने भन्दा पनि शर्मिला दिदीलाई गाउनको लागि काम खोज्ने भन्दै गएका हिँडेका थियौँ। 3-4 ठाउँमा राम्रो गाइनिन्, राख्दैनौँ हामीले त भनेर राखेनन्। त्यस्तै गर्दा गर्दा एक दिन कताबाट एउटा दाइले यहाँ यस्तो दोहोरी छ, कुरा मिल्छ कि म लैदिन्छु तिमीहरूलाई भनेर दमाको त जुनकिरी दोहोरी यहाँ लैदिनु भयो। अनि जाँदाखेरि चाहिँ तँ पनि बस, नाच्न सिकिन्छ भनेर मलाई त्यो साउनीले भन्न। अनि म नि कामै नपाइकन त बसेको थिएँ के अरे, हुन्छ भनेर बस्थेँ म पनि। त्यहाँबाट सुरु भयो हाम्रो काम।
फेरि दोहोरीमा काम गर्नेहरूलाई फेरि अर्को सेन्सले हेर्थ्यो नि त्यो बेला, अलि अगाडि त है, दोहोरीमा काम गर्ने बिग्रेकै हुन्छ, नराम्रै हुन्छ,
म चाहिँ मैले पहिल्यैदेखि नै सानैदेखि नै मलाई कसले के भन्छ भन्ने कुरामा मलाई त्यति म्याटर गर्दैन त्यो होइन। म कस्तो छु त्यो त मलाई थाहा हुने कुरा हो होइन। मलाई त यसले कुरा काट्ला, त्यसले कुरा काट्ला, मलाई त्यो कुरामा खासै फरक उ लाग्दैन त। गाउँमा पनि अलि बच्चैदेखि म अलिकति कसैसँग डराउँदा पनि डराउन्न थिएँ। त्यो दाईहरूका पाइन्टहरू काटेर छोटा छोटा गराएर लाउने, गाउँलेले यति कुरा काट्थे, यस किशोरले यस्ता कपडा लगायो उस्ता कपडा लगायो, मलाई कसैको बाल हुन्न थियो, म त लगाइदिन्थेँ भाइ, मेरा खुट्टा हुन् मैले लाउने हो होइन। मान्छेको दिल सफा हुनुपर्छ। नानी कुरा काट्नेले त भोलि बिहान अब जति जति राम्रो काम गरेर ठुलो मान्छे भए पनि कुरा काट्न त मरे पनि छोड्दैनन्, पछाडि त काटी नै रह हुन्छन्।
काट्नेले काटिरहन्छन् कुरा,
त्यही भएर मलाई त्यस्तो उनै भएन। त्यति बेला कसले कुरा काट्छ भन्दा पनि अब कसरी खाने हो, कसरी काठमाडौँमा टेक्ने हो, त्यतातिर ध्यान भयो। अनि काम गर्दाखेरि सुरु सुरुमा त लास्टै हेप्न पनि हेपेँ हामीलाई, कति हेप्थेँ नि।
हो र? कसरी? जस्तै
जस्तै अब हामी अब गाउँबाट आएको नाच्ने कपडा हुन्न थिए, नाच्नलाई कपडा दिन्न थिए होइन। अनि त्यो अगाडि जति बेला पनि त्यो पुरानो पुरानो अलि हुन्छ नि त काम गरिरहेको आर्टिस्टहरू, उनीहरू बस्ने हामीलाई नचाहिएको नचाहि नचाहिएको नचाहिएको गर्ने होइन। यति केही कुरामा यति कतिबाट त्यो ड्रेसमा लिपस्टिक लायो अथवा टिकी त्यहाँ लाछ भने पनि यस्तो नराम्ररी गाली गर्ने, कति गाली गर्थे नि। तर हामी चुप्पै चुप्पै लाएर सहन्थेँ है म त त्यति बेला त। अलिकति कस्तो लाग्थ्यो भने काम गरिसकेपछि काम चाहिँ म जे पनि अहिले पनि काम चाहिँ के सुरु नै गर्दिनँ, गरेपछि चाहिँ मैले मजैले गर्छु काम होइन। त्यति बेला म नाच्दा पनि मलाई लाग्थ्यो कि सबैले मलाई मात्र हेर्दै हुन्थ्यो होइन।
मलाई मात्र हेर्दै हुन्थ्यो जस्तो किसिमले काम गर्थेँ कि मैले। अनि सबैले राम्रो पनि मान्थे नाचेको। सुरु सुरुमा त खासै जानिन्न त, पछि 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 नाच्न जान्दै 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 गयो। त्यस पछाडि दाइ दिदी आउन काठमाडौँ, अनि सबै मिलेर बस्न थाल्यौँ।
के कस्तो कठिनाइ भयो साँच्चै काठमाडौँमा टिक्नको लागि? जस्तै अघि तपाईँले भने चाहिँ कसले के सोच्छ भनेर सोच्न थाल्यो भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ है। त्यसले मलाई के भन्ला, त्यसले के सोच्ला, त्यतातिर ध्यान दियो भने सायद हामी अगाडि बढ्न सक्दैनौँ।
सकिन्न त। यस्तो हो, गलत गर्न हुन्न, काम कुनै पनि ठुलो र सानो हुन्न मेरो विचारमा होइन। राति यहाँ काम गर्ने मात्रलाई होइन कि अब मान्छेहरूले त ए मोडलिङ गर्ने मान्छेलाई पनि राम्रो सोच्दैनन् कतिपयहरूले होइन। तर अर्को कुरालाई ध्यान नदिइकन आफ्नो बाटो हिँड्नुपर्छ। आफ्नो काम गर्ने आफै हो, आफ्नो काम गर्दैन अरू कोही आउने होइन होइन। त्यही भएर आफ्नो काममा लगनशील भएर ध्यान दिएर काम गर्नुपर्छ जस्तो लाग्छ।
सोच्नेले सोचिरहोस्, भन्नेले भनिरहोस्।
त्यो काम नभएका मान्छेहरूले हो त्यो सोच्ने, कुरा काट्ने, बस्ने त जस्तो लाग्छ मलाई त। नै भने त खोइ मैले कसैको कुरा काट्दिनँ होइन, मलाई आफ्नै कामको तनाव छ। अब यति बजी यहाँ आउँछु, फेरि यहाँ गएर अर्को काम गर्न जान छ, फेरि त्यहाँबाट अर्को काम गर्न जान छ। मलाई त आफ्नो कामको मात्र टेन्सन हुन्छ, मलाई त कसैको मतलब पनि हुन्न। यसले के लगायो, यसले कपडा के लाछ, यसले खुट्टामा के लाछ, यसले लिपस्टिक कस्तो लायो, मलाई त कसैको केही मतलबै हुन्न क्या। भेट भए पर हाँसिदिन्छु, बोलिदिन्छु, नै भने मलाई उसको त्यो पर्सनल लाइफमा मलाई केही ऊ नै हुन्न।
सो मेकअप कतिको गर्नुहुन्छ?
मेकअप गर्छु त ठिकै,
सो स्किनको कतिको केयर गर्नु जरुरी छ जस्तो लाग्छ तपाईँहरू जतिको मान्छेले? फेममा आउने मान्छेलाई जरुरी छ।
जरुरी छ हजुर, तर म चाहिँ गर्दिनँ।
सो त्यसैले त यत्तिकै राम्री भएर पनि हुनसक्ला।
यत्तिकै राम्री त के राम्री हुन्थेँ र होइन, यो कामले गर्दा पनि नभ्याउने, अब त्यही भएर गर्नै भ्याउँदिनँ भाइ। नै भने त म त अलि केयर गरेँ भने त अलि राम्री छु कि जस्तो लाग्छ।
राम्री हुनुहुन्छ यसै पनि। सो अब चाहिँ अझै राम्रोसँग केयर गर्नु भनेर तपाईँलाई हामीले स्किन केयर ब्युटी प्रडक्ट छ हामीसँग एन प्लस प्रोफेसनल, यो पनि म प्रयोग गर्छु है फेरि।
ए हो र, त्यही भएर तपाईँ राम्रो हुनुहुन्छ।
Thank you भनिदिनु भयो, तर त्यति छुइनँ।
हुनुहुन्छ त।
सो एन प्लस प्रोफेसनल एकदमै राम्रो प्रडक्ट हो यो। हामीसँग सनस्क्रिनहरू रहेको छ, फेसवासहरू रहेको छ है, एकदम राम्रो छ। फेरि मैले प्रमोसन गर्नको लागि मात्र भनिरहेको छैन, आफैले प्रयोग गरेर आफूलाई चित्त बुझेर मात्र मैले यसो प्रमोसन गरिरहेको छु।
हजुर हजुर।
सो अब नेक्स्ट टाइम आउँदा अझै अलि राम्रो भएर आउनुहोस्। अहिले त अति नै राम्रो हुनुहुन्छ, अझै धेरै राम्रो भएर आउनु पर्ने हुन्छ। सो एन प्लस प्रोफेसनल यहाँको लागि सानो उपहार।
Oh my God, आजको दिन मैले उपहार छोप्दा छोप्दा जाने। Thank you so much.
तपाईँले प्रोग्राम हेर्नुहुन्न रहेछ मेरो भनेर थाहा पाएँ मैले।
यो
उपहार ल्याइदिनु पनि पर्छ क्या, लाने मात्र होइन नि।
कसम,
ल
thank you so much, thank you.
मैले दुई चारवटा टाइटलहरू छ म सर, र तपाईँले पहिला दिएका इन्टरभ्यूका टाइटलहरू पनि रहेका रहेछन्, पढेँ ल हुन्छ।
हजुर हस्।
यहाँको परिवारले पैसा तिर्न नसकेपछि परिवारमाथि यस्तोसम्म गरे भएको थियो त्यस्तो कुनै इन्सिडेन्ट? कसैको पैसा तिर्न नपाउँदा परिवारलाई हेला अपहेलना भएका थिए?
मैले चाहिँ देखेको थिइनँ त्यो टाइटल है, बल्ल सुने, तर भएको थियो। कस्तो भन्दा त्यो गाउँमा के हुन्छ नि, त्यो रासन लिएको ठाउँबाट जब म कलाकारिता क्षेत्रमा लाएँ, म बेला बेलामा जाने उनीहरूकोमा काम गर्थेँ नि गर्थेँ होइन। जब मैले टाइम दिन सकिनँ उहाँहरूको घरमा, त्यस पछाडि एकदमै नराम्ररी आएर हाम्रो घरको दैलोमा आएर आमालाई एकदमै नराम्ररी गाली गरेछन्। बिर्सिन्न मैले, जति बिर्सिन्छु भने पनि त्यो कुरा।
कस्तो लाग्छ त्यो दिन सम्झँदा अहिले? त्यो एउटा आमालाई कसैले आएर नराम्रोसँग गाली गर्दा, नराम्रो व्यवहार गर्दाखेरि कस्तो लाग्थ्यो आफूलाई?
नराम्रो पक्कै पनि मलाई मात्र होइन, जसको पनि छोराछोरीलाई त्यस्तो सुन्दाखेरि, आफ्नो आमालाई त्यस्तो भनेको सुन्दा नराम्रै लाग्छ। लाग्थ्यो कि पर्खेन एक दिन त मैले तेरो पैसा कसरी नतिर्दिउँला र जस्तो लाग्थ्यो। अब बोल्न सकिन्न त हामी केही ठुलो ठुलो हेर्ने बाहेक केही पनि विकल्पै थिएन। बाबाले कानले सुन्नुहुन्न थियो, आमासँग कराउँथे, आमालाई गाली गर्थे।
गाह्रो बनायो त्यो टाइम?
अँ, गाह्रो हुन्छ त त्यस्तो बेलामा, गाह्रो हुन्छ।
के थियो त्यो इन्सिडेन्ट, कस्तो थियो त्यो बेला? गाली मात्र भयो या अथवा अरू कुनै त्यस्तो कुनै इन्सिडेन्टहरू भएको थियो?
नै, केही नै भएन अरू। कराए गए। अब एकचोटि त अब अर्को घटना चाहिँ हामीले पैसा तिर्न थियो, अनि पैसा तिर्न नसकेर सहमतिमै हो, त्यस्तै जबरजस्ती होइन, सहमतिमै हो, उहाँहरूले चाहिँ आएर हाम्रो भैँसी लिएर जानु थियो फुकाएर।
गोठको भैँसी?
अँ, अनि यस्तो थियो कि त्यो भैँसी फेरि एक हाते थियो, आमालाई बाहेक कसैलाई पनि दुध दिन्न थियो। अनि लगभग यस्तै 1.5 घन्टा जति लाग्थ्यो उहाँको घरमा पुग्नलाई। आमा बिहान र बेलुका उसको घरमा हिँड्दै हिँड्दै भैँसी धोइदिन जानुहुन्थ्यो क्या, त्यस्तो नि भएको थियो।
पैसा तिर्न नसकेर भैँसी पनि दिनु पऱ्यो अनि दुध पनि दुइदिन गइदिनु पऱ्यो।
अँ, एक हाते थियो नि त, अरूलाई दुध दिन्न थियो।
तर
अनि दुध नदुने भने पनि भैँसीलाई केही भइहाल्छ कि, अनि त्यो थनहरू गान्ने र होइन, त्यस्तो समस्या आउँछ नि त भैँसीमा। अनि त्यही भएर आमा गइदिनुहुन्थ्यो।
कति महान हुनुहुन्छ है आमा, कति पीडा कति दुःख सहेर यहाँसम्म ल्याइपुगाउनु भयो है।
अँ, धेरै नै गर्न छ। आज हामी जहाँ पनि छौँ, फ्यामिलीले जति सपोर्ट त कसैले पनि गरेको छैन। हरेक पाइलामा सबैले कुरा काट्दा पनि मेरो छोरी गलत छैन है भनेर साथमा साथ दिएर हरेक पाइलामा साथ दिन छ।
त्यो दिन सम्झिँदा कस्तो लाग्छ अहिले पनि? अहिले पनि भकानिन्छ होला है मन?
अँ, मलाई धेरै नै नराम्रो लाग्छ। मेरो बानी फेरि जब खाली समय हुन्छु अनि त्यो बेलामा अलिकति त आफ्नो जीवनीहरू लेख्ने बस्ने बानी छ एक्लै हुँदाखेरि। अनि तिनी कुराहरू जब त्यहाँ त्यहाँ पुग्छु नि लेख्दै साह्रै रुन्छु म, एकदमै नराम्ररी रुन्छु। मलाई एकदमै गाह्रो हुन्छ तिनी दिनहरू सम्झिँदा।
त्यसैले अहिले आँखामा आँसु टिलपिल भयो अहिले?
अहिले त झन् कुरै निस्को कि त्यही कापी हेरेर मन मन त्यो फिल गरेँ भने पनि त्यति बेला पनि एक्लै पनि रोइरहने हुन्छ म। गाह्रो हुन्छ तिनी कुराहरू सम्झिँदा, तिनी दिनहरू सम्झिँदा। तर अहिले हामीलाई गाउँलेले एकदमै माया गर्नुहुन्छ सबैले।
पैसा छ नि त अहिले, सफलता छ नि त।
पैसा त छैन होइन।
रुन मन लाग्छ अहिले पनि?
अहिले त म रुन छोडिसकेँ, रुन मन लाग्दैन। आखिर रोएर केही हुने हो जस्तो मलाई लाग्न छोडिसक्यो आजभोलि होइन। यदि रोए पनि एक्लै रुन्छु, कसैलाई त म मरे पनि आँसु देखाउँदै देखाउन्न। रोए पनि एक्लै रुन्छु म, कसैको अगाडि रुन्न। त्यही पनि झ्याप्प सकेसम्म चाहिँ रुन्न, आफै अलिकति स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ आजभोलि।
खलासी काम पनि गरे दाइले?
भाइले।
सरी, भाइले खलासी?
अँ, गरेँ भन्थ्यो के अरे, हामी काठमाडौँ बसेपछि हो गरेँ भन्थ्यो।
गरे हो कि होइन?
गरे होला बाबुले।
हो।
यस्तो यो चाहिँ कस्तो छ भन्दा उसले दुःख पाएर भन्दा पनि होइन, यो त बुटोल आइसकेपछिको कुरा हो। अब उसलाई पैसा चाहिएर अथवा के घर बस्न मन नलागेर काम गर्न गयो होला, केही काम सिक्न पर्छ ओर्छ भनेर।
दाजु बहिनीले आमा बाबाको कुरा गरेपछि कार्यक्रममै रुवाबासी भयो त्यस्तो दिन पनि थिए, आमा बाबा सम्झिने बित्तिकै भावुक हुने दिन पनि थिए।
अहिले पनि अब आमा बाबा सम्झिँदा भन्दा पनि त्यही आमा बाबाका हिजोका दिन सम्झिँदा आँसु आउँछ।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ गाउँघरतिर मैले पनि भोगेको कुराहरू चाहिँ गर्दैछु। जब हाम्रो फ्यामिलीको कुनै एउटा परिवार कमजोर हुन्छ नि, साथीभाइहरूले पनि त्यही होच्याउने घोच्याउने गर्छ क्या। लाइक कस्तो नराम्रो सुनिन सक्ला तर यथार्थ हो। कसैले होच्याउने घोच्याउने गरे साथीभाइहरूले पनि स्कुलमा लाइक तेरो बुवाले कान सुन्दैन अथवा कान नसुन्नेको छोरी, यस्तो यस्तो शब्दहरू कहिले युज भएको थाहा पाइयो?
म त थाहा पाएँ है।
है।
म त धेरै ठाउँमा नै थाहा पाएँ। म फेरि एकचोटि हिँडेको बाटो, कोही पनि मान्छे एकचोटि बोलेको शब्द दिमागबाट झ्याप्प जान्न क्या, बसेपछि बसो बसो। म त एकदमै त्यो एकचोटि सुनिसकेपछि त्यो गुन्जिरहन्छ क्या मेरो चाहिँ दिमागमा, कसैलाई भनौँ या नभनौँ होइन, तर भित्र फिल चाहिँ भइ नै रहेको हुन्छ क्या। म त धेरै सुनेको छु त्यस्तो त्यस्तो।
कस्तो लाग्थ्यो त्यो? आफ्नै बा अन्धै होस् बहिरै होस्, आफ्नो बाउ बाउ हो, आफ्नो आमा आमा हो क्या, होइन? अरूले त्यस्तो भन्दा कस्तो लाग्थ्यो आफैलाई?
नराम्रो लाग्थ्यो, दुःख लाग्थ्यो होइन। अब हामीलाई पनि अब गाउँलेले अब यसका छोरीहरू नाच्ने नाच्ने मान्छेहरू राम्रा हुन्नन्, यिनी जाबीहरूले के गर्छन् र होइन, क्या न चुरबुक चुरबुक गरेका होलान् टाइपको त भन्दाखेरि चाहिँ लाग्थ्यो कि मेरो बाउले कानले सुन्ने भए पर चाहिँ यस्तो भन्दैन थियो होला, यिनीहरू यस्तै बोल्न सक्दैन थियो होला है। मेरो अगाडि आएर मलाई कसैले केही भन्थ्यो भने मेरो अगाडि आएर बाउ बोल्दैनथ्यो होला जस्तो चाहिँ लाग्थ्यो।
यो कुरा चाहिँ सतायो है।
तर यस्तो छ, त्यही बाबाले कानले नसुन्ने भएर होला, अब कसैले पनि नपाउने दाइ पाएको छौँ होइन, एकदमै सबै कुरा बुझ्ने हुनुहुन्छ दाइ। हाम्रै खुसीको लागि होला त बिहा नगरिकन बस्न छ, भोलि बिहान दिदी बहिनीसँग नमिल्ने पऱ्यो भने भनेर होइन, त्यही भएर अहिले चाहिँ त्यस्तो धेरै दुःख लाग्दैन।
यो जुन कुरा काट्नेहरू हुन्छ नि, कुरा काट्नेहरू यदि जसरी हामी प्याज काट्छौँ नि, होइन?
प्याज।
हजुर प्याज होइन। सो यो कुरा काट्नेहरू भने क्या, प्याज काट्दा जसरी आँखाबाट आँसु आउँछ नि, कुरा काट्नेको पनि त्यसरी आँखाबाट आँसु आउनु भए सबैजना रोइरहेको हुन्थ्यो होला अहिले। एकले अर्काको कुरा कति काटिन्छ कि यो ठाउँमा, होइन? लाग्दैन यहाँलाई यो कुरा काट्नेको नि, कुरा काट्नेको पनि आँखाबाट आँसु आइदियो हुन्थ्यो नि, होइन?
ओ त नि, प्रायः जसो रोइरहेकै हुन्थ्यो होला त्यस्तो भए, तर म रुन्न थिएँ, म कुरा काट्नेमा पर्दिनँ। म त आफ्नो काममा मात्र उ गर्ने मान्छे हुँ कि, म दिनभरि काम गरेछौँ भने पनि होइन, यत्नै के भइरहेछ, यिनीहरूको चक्कर छ कि अब यिनीहरू उता घुमेर आयो कि, केही पनि थाहै पाउँदिनँ क्या, केही थाहा पाउँदिनँ म त, आफ्नै तालमा भइरहेको हुन्छु।
काठमाडौँमा के कस्ता स्ट्रगल गर्नु पर्यो, त्यस्ता केही गाह्रा क्षणहरू थियो काठमाडौँ टिक्नको लागि?
काठमाडौँमा टिक्नको लागि यस्तो सुरु सुरुमा चाहिँ गाह्रो भएको थियो। त्यही यही अनामनगरबाट त्यही दयामाग जाने पैसा नै हुन्न थियो होइन। जब दोहोरीमा काम गर्न थाल्यौँ त्यस पछाडि स्यालेरी धेरै नभए पनि त्यो दोहोरीमा त दिनदिनै टिप्स पर्छ नि त, त्यसले चाहिँ जे होस् जीविका चल्न थालेको थियो।
त्यस्तो गाह्रो भएन।
त्यति धेरै भएन,
कता यता कता सुनेको थिएँ मैले, रुम भाडा तिर्न नसकेर रुमबाट निकालिएको पनि अरे भनेर, हो?
होइन होला त्यो त।
होइन है?
होइन,
त्यो टाइटल यता कता देखेको थिएँ क्या मैले चाहिँ।
सम्झिन्छु है त, त्यो चाहिँ होइन होला।
कहिले भोकै सुत्नु परेको दिन याद छ?
भोकै त म पहिला पहिला सुतेछु, अहिले त अब बिर्सेर खाँदिनँ, बेला बेलामा बिर्सिने बानी छ खाना खान, पहिला पहिला चाहिँ सुतिन्थ्यो।
काठमाडौँ आएपछि पनि?
हजुर।
दिनहरू थियो?
काठमाडौँ आएपछि नि लगभग एक महिना जति त हामीले काम पाएनौँ के, गाह्रै भएको थियो त्यो टाइममा।
त्यो टाइम एकदम गाह्रो समय थियो होला है, जब काम नपाउँदाखेरिको समय त।
दिनदिनै काम खोज्न जाने, कामबाट काम नपाएर त्यहाँबाट निकाल लिएर आउने होइन, अनि आएर घर आउँदाखेरि खानलाई केही नहुने, बस्नलाई सुत्नलाई बेड नहुने, दुःखै थियो त्यो दिनहरू।
कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदा अहिले चाहिँ?
अहिले चाहिँ यस्तो लाग्छ, अब मान्छेले घमण्डी भने पनि घमण्डी छैन म होइन, जस्तालाई त्यस्तै व्यवहार गर्न जाने छु। सो हिजोका दिन त्यस्तै थियो र त आजका दिन यस्तै हुम्ला जस्तो लाग्छ।
सफलताको अर्को मन्त्र भनौँ अथवा यन्त्र भनौँ, दुःख हो अरे क्या होइन?
हो हो
दुःख गर्न जान्ने मान्छेहरू सफलताको स्वाद पनि एक न एक दिन चाख्छन् अरे, जुन चाख्दै हुनुहुन्छ अहिले सफलताको स्वाद।
है। अब मेरो लागि त अहिले म जहाँ छु यो त एकदमै ठुलै सफलता नै हो, तर सफलता पाउन त धेरै बाँकी छ होइन। तर मेरो हिजोको दिन जे थियो त्यसको लागि चाहिँ आज म धेरै राम्रो छु।
आहा, म मात्र नभएर हाम्रो परिवार नै राम्रो छ होइन?
त्यही त।
सो अहिले हिजो दुई छाक खानको लागि गाह्रो हुने परिवारले अहिले दुई छाक खान त्यस्तो गाह्रो छैन होला,
होइन, खान लाउन त गाह्रो छैन है, ढाँटेर भएन, छैन, अहिले त छैन।
आफ्ना इच्छा पुरा गर्न सकिएको छ।
हजुर, जे होस् खान लाउन, यताउता घुम्न डुल्न त्यस्तो के लाम के खाम त्यस्तो छैन अहिले, छैन। होलान् कतिपय होलान् होइन, फ्यामिलीका रहरहरू होलान्, इच्छाहरू होलान्, ठुल्ठुला इच्छाहरू पुरा गर्न सके छैन होला, अझै कति सपना छन् होला अझै पुरा भएका छैनन् होला, तर के खाम के लाम चाहिँ छैन।
आफ्नो इच्छा चाहना कतिको मार्नुभयो सानो उमेरमा?
सानो उमेरमा मारेँ अलिअलि।
सानोदेखि कलाकार बन्ने रहर थियो? के थियो?
आर्मी हुने।
आर्मी हुने रहर थियो, तर कलाकार त्यहाँमा लाग्यो।
हजुर हजुर।
यो कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ थाहा छैन मलाई। अलमोस्ट कतिवटा म्युजिक भिडियो होला हजुरको
कति होला, 200 250।
हाराहारी? 200 250।
हजुर
जब सुरु सुरुमा हामी कलाकारितामा लाग्न खोज्छौँ नि, त्यो बेला पनि हेपाई खाने होइन, अनि सो अलिकति सिधै भन्नुपर्दाखेरि चाहिँ केही दे अनि केही पाउँछस् भन्ने प्रविधि हुन्थ्यो अरे क्या।
हजुर।
आए त्यस्ता कुराहरू?
यस्तो कुराहरू आउँथे, म चाहिँ त्यस्ताको हात चाहिँ परिनँ होइन। म चाहिँ पहिल्यैदेखि नै कसैले मबाट केही स्वार्थ खोज्छ भने त जाबाको काम क्यार नगर्ने त भन्ने टाइपकी थिएँ होइन म। त्यही भएर स्वार्थको लागि त म त कहिले पनि त्यस्तरी कसैसँग टचमा भइनँ।
अनि स्वार्थ पुरा नगर्दाखेरि धेरै प्रोजेक्टमा भएको फाइनल पनि निकालिन्छ अरे क्या,
त्यो त हो है, म धेरै कामहरूमा फाइनल भएर रिजेक्ट पनि भएको छु।
त्यो स्वार्थै पुरा नगर्न नसकेर।
हजुर, त्यस्तो त्यस्तै चाहिँ हुन्छ, धेरै नै भएको छ है त्यस्तो चाहिँ। तर ठिकै छ, आफ्नो भाग्य जति छ त्यति नै आउने हो क्या होइन, अरूको देखेर हुन्न।
अचम्म अचम्म लाग्थ्यो होइन, अब काम गर्न जानु छ, काम गर्नु छ नि, उसँग अब भनौँ शारीरिक सम्बन्ध राखिदिनु पऱ्यो अरे, घुम्न गइदिनु पऱ्यो अरे।
म यस्तो अब अचम्म चाहिँ मलाई के देखेर लाग्थ्यो भने जब म आउट भएर त्यहाँ मोडल चेन्ज भएर आउँथ्यो नि, त्यो मोडललाई देख्दा चाहिँ अचम्म लाग्थ्यो मलाई।
पक्कै त्यसले त एक्सेप्ट गरेको त हुन्थ्यो नि त होइन, न त राखेन होला।
खै हुन्थ्यो त होला है। मलाई त्यस्तो त्यो देख्दा चाहिँ अचम्म लाग्थ्यो। मैले धेरै मेरो उमा धेरै नै छ फेरि त्यस्तो। म मेरो दाइलाई, विशाल दाइलाई लिएर गएर फाइनल गरेर आएका गीत पनि मेरो हातबाट गएका छन् क्या।
गरेका छन्। कारण त्यही हो, उनीहरूको इच्छा पुरा गर्न नसकेर। त्यही त होला नि होइन, अरू त किन त के थियो अरू त होइन, काम चित्त बुझेरै बोलाएको थियो होला भेट्नलाई होइन, फाइनल गर्नु काम चित्त बुझेकै थियो होला, त्यसपछिको उसको इच्छाहरू हामीले पुरा गरेन होला, त्यसपछि हामी प्रोजेक्टमा परेन होला।
त्यही नै होला, त्यही नै होला। त्यही त हो। त्यही भएर हजुर
सो यो चाहिँ सुध्रिनु पर्ने चिज हो होइन,
म त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो होइन।
नगरिदिउँ होइन। ओके पनि कुनै यस्तो जुन हामी एकदम स्ट्रगलको टाइममा हुन्छ नि होइन, त्यो बेला यस्तो फिल भयो कहिले यहाँलाई, सल्लाहको 100 शब्दभन्दा पनि अनुभवको एक ठक्करले मान्छेलाई धेरै परिपक्व बनाउँदो रहेछ। जब हामी पर्छ नि, हामीलाई जब पर्छ त्यसपछि हामी लाइफ के हो बुझ्छौँ क्या, होइन?
म त कस्तो भन्दा जे पनि कुरा हुन्छ नि, मलाई चाहिँ यो पढेर लेखेर कसैले भनेर भन्दा पनि जब त्यहाँ परिन्छ त्यस पछाडि त्यो कुराहरू सबै थाहा हुन्छ, बुझिन्छ, के छ त साँचो कुरा के छ त भनेर क्लियर भइन्छ नि त। मलाई चाहिँ त्यही भएर मलाई परेपछि चाहिँ ऊ हुन्छ जस्तो चाहिँ लाग्छ।
पक्कै पनि। धेरैलाई हेरियो, धेरैको सङ्गत पनि गरियो, अनि अन्तिममा आएर एउटा कुरा बुझेँ, यदि पैसा छैन भने कसैले पनि साथ नदिने रहेछ। देखियो नि त हिजोको दिन जुन मम्मीलाई गर्ने व्यवहार, होइन?
यस्तो हो अहिलेको जमानामा अब पैसा छ भने सबै छ, पैसा छैन भने केही पनि छैन होइन। मैले चाहिँ मेरो लाइफमा के देखेको छु भनौँ, यस्तो भन्छन् नि के अरे तँलाई माया ठुलो कि पैसा ठुलो भनेर होइन, कसैले भन्छन् नि त होइन। त्यसलाई चाहिँ कस्तो लाग्छ भने होइन, मैले मायामा त कोही कोही त हो नि होइन, मायामा त त्यस्तो गाह्रो भएर मरेको मान्छे खासै देखेको छैन, तर पैसाको अभावले खान नपाएर मर्ने मान्छे चाहिँ मैले धेरै देखेको छु क्या होइन। मलाई त्यही भएर माया पनि आवश्यकता छ, अनि पैसा त झनै छ होइन, आफ्नो ठाउँमा माया पनि छ, आफ्नो सन्तुष्टि होइन, आफ्नो खुसीहरू पैसाले किन्न त सकिन्न। यदि मलाई म यदि कसैलाई माया गर्छु भने, मलाई यदि त्यो मान्छेले रुवाउँछ भने मलाई हँसाउन पनि पक्कै पनि त्यही मान्छे नै चाहिन्छ होइन। त्यही भएर पैसा पनि आवश्यकता छ, तर माया पनि छ आवश्यकता।
मायामा हुनुहुन्छ क्या अहिले?
होइन, छैन त्यस्तो।
क्यामेरा अगाडि झुट बोल्नुहुन्न भन्छन्, फेरि क्यामेरा पुज्ने मान्छे हामी त।
झुट म खासै बोल्दिनँ, कहिलेकाहीँ मात्र, तर होइन बोले छैन,
तर अहिले चाहिँ बोल्यो क्या। होइन, छ भने छ भन्दा केही फरक नपर्ला।
होइन छैन, हाँस लाग्यो धेरै।
कसैले साथ नदिएको बेला केवल आमा मात्र साथमा हुन्छन्, हो?
हो
भएको छ?
यस्तो त्यस्तो त भएको छैन, तर म जताकतैबाट कहिलेकाहीँ टुटिन्छ नि, एकदमै नराम्रो मन दुखेको हुन्छ नि, त्यति बेला आमालाई फोन गर्ने भने आनन्द चाहिँ आउँछ है। आमाको त बोलीमा कहिले पनि फरक त हुन्न क्या, सधैँ
समान रहन्छ।
मम्मी नमस्ते भनेपछि भाग्यमानी भएस्, तेरा इच्छाहरू सबै पुरा हुन् होइन, सधैँ के त मिठो बोली सुन्न पाइन्छ क्या आमाको चाहिँ। त्यही भएर जब टेन्सन हुन्छ, कहिलेकाहीँ गाह्रो हुन्छ नि, त्यो बेला मैले आमालाई फोन गर्ने गर्छु। मलाई गाह्रो भएको छ भनेर त भन्दिनँ, आमासँग बोलिसकेपछि त्यहाँ अलिकति रिल्याक्स चाहिँ हुन्छ।
लाइफमा कतिचोटि टुट्नु भएको छ, जिन्दगीमा कति टुटिएको छ?
म त धेरै, अब धेरै नै है, म त अब कति कुराहरू भन्न मिल्ला, कति कुराहरू नमिल्ला होइन। म त एकदमै धेरै, म त अब त टुट्दिनँ होला जस्तो लाग्छ अब चाहिँ।
भन्न मिलेसम्म भनौँ,
के भनौँ
के कस्ता कुरामा टुट्नु भएको छ, कसरी टुट्नु भएको छ?
अब अर्कोचोटि मामुलाई लिएर आएकोमा भन्छु है।
अहिले भन्ने आँट गर्नु भएन किन नि?
यत्तिकै अब यस्तो झ्याप्प भन्नै उ गरिनँ। अब टुट्न त अब धेरै कुराहरूमा टुटेछौँ।
मायामा कहिले टुट्नुभयो? कसैलाई साँचो माया गर्दा कहिलेकाहीँ पाइन्छ नि मिठो धोका। मैले त पाएको छु, म त ढुक्कै भन्छु होला, होइन हुनुहुन्छ कि हुनुहुन्न भनेको
टुटी छु होला म पनि छु, तर भन्दिनँ अरू।
नभन्नुको कारण चाहिँ
किनभने उनीहरूको पनि पर्सनल लाइफ हुन्छ।
साँचो माया पाइएन?
साँचो माया
यो लिइराख्नु तपाईँलाई काम लाग्न सक्छ अहिले।
माया यस्तो भयो, गरेर गरे जस्तो भएन होइन। माया गर्दैमा अब लपलप्ती चाट्ने मात्र त माया हुन्न होइन। अब इज्जत पाइएन, अनि एउटा हुन्छ नि कुरा बुझ्ने मान्छे पाइएन। कहिलेकाहीँ गाह्रो हुँदाखेरि तँलाई के भयो भन्ने मान्छे पाइएन। टेन्सन नगर तेरो लागि म छु है भन्ने मान्छे पाइएन होला।
अहिले हुनुहुन्न कोही?
हुनुहुन्न त। नहाँस्नु ल अब।
म भन्दिनँ हो। होइन, प्रायः कलाकारहरूले यो आफ्नो लभ रिलेसन लुकाउँछन् क्या, किन? जस्तै तपाईँले लुकाउँदै हुनुहुन्छ।
मैले लुका छैन त,
हस्, पत्याउनै पऱ्यो, क्यामेरा अगाडि झुट नबोल्ने हामी।
म झुट बोल्दिनँ।
आज झुट बोल्नु भएको छैन। ओके, यस्तो कहिले लाग्यो आफैलाई मुख फेर्ने आफन्तको अगाडि भाग्य फेर्नु छ, बस ढिलो चाँडो होला
मलाई त कति लाग्यो लाग्यो त्यस्तो त। मलाई त मान्छेहरूले मुखै अगाडि चिल्लो कुरा गरे नि यसको भित्रको नियत के छ मैले बुझेकी हुन्छु कि।
हो र?
त्यही भएर मलाई त थियो भाग्य फेर्न, अझै पनि फेर्न छ होइन। अझै पनि पाउन पर्ने सफलता अझै सबै पाएकी छैन होइन। आउला एक दिन,
व्रत बस्नुहुन्छ कि नै?
एक दिन बस्छु त व्रतमा, ए व्रतमा अरे वर्षमा
वर्षमा एक दिन? कुन दिन त्यो चाहिँ?
तिजको दिन।
शिवजी जस्तै श्रीमान पाओस् भनेर।
त्यस्तो केही पनि होइन, त्यस्तो व्रत बसेर राम्रो पोही पाउँछु जस्तो नि लाग्दैन। यति हो कि बस्न मन लाग्छ त्यो दिन।
जुन बेला साँचो माया गर्नुभयो अथवा टुट्नुभयो भने त्यो बेला यस्तो लाग्यो यहाँलाई, समय पुगेपछि त सासले त साथ छाडेर जान्छ भने जिन्दगीको गोडेटोमा भेटेका मान्छेहरूको त के आस?
मलाई त लागेन है त्यस्तो त। मलाई त कस्तो लाग्यो भन्दा मलाई त यस्तो लाग्यो, मलाई त त्यो ऊ मान्छेप्रति दया लाग्थ्यो, तैँले धेरै ठुलो गल्ती गरिस् एलिनालाई छोडेर टाइपको हो कि कहाँ एलिना रायमाझी पाउँछन् त नि जो पाउँदैले होइन। बुझ्ने छु, व्यवहारिक छु।
होइन, व्यवहारिक त यसै पनि हुन्छ, यत्रो दुःख झेलेर आउनुभएको छ,
अनि अर्को कुरो पक्कै पनि उसलाई अहिले मलाई हेर्दाखेरि पक्कै पनि हुन्छ होला क्या नछोडेछु एलिनालाई जस्तो चाहिँ।
कोही मन परेको छैन अहिले? कसैलाई बुझ्दै हुनुहुन्न अहिले? बुझाउनु टाइपको पनि कोही छैन?
अब बुझौँला नि।
के खुट्टा काटेर जुत्ता उपहार दिने यो समाजमा हरेक पाइलामा ख्याल राख्नुपर्छ हो?
हो, कहाँबाट कसरी गिराम यिनीहरूलाई, कहाँनिर गल्ती गर्छन् र कुरा काटुला भनेर बसेका हुन्छन्। पाइला पाइलामा जोगिएर हिँड्नुपर्छ होइन, बच्नुपर्छ।
चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन। चित्त दुखाउने सबै मान्छे ती आँसुका लायक पनि त हुँदैनन् नि, हो?
त्यो पनि हो। सबै मान्छे कहाँ त्यति अनमोल हुन्छन् त होइन।
कोही मान्छे त्यो आँसुको डिजर्भ पनि गर्दैन क्या होइन। त्यही भएर जसले चित्त दुखाउँछ त्यसको लागि रोइहाल्न, मरिहत्तै गरिहाल्न चाहिँ हुन्न हो।
अरूभन्दा बेग्लै छु, त्यसैले त एक्लै छु, बुझ्नेलाई खास छु, नबुझ्नेलाई बकवास छु। हो?
ठ्याक्कै मलाई मिल्ने हो के झ्याप्प कसैले मन नै पार्दैनन् होइन। मन पार्नेले फेरि होइन जब बुझ्छन् तिनीहरूले मेरो साथ कहिले छोड्दैन छोड्दैन।
छोडेर जानेहरूले तपाईँलाई बुझेनन्?
त्यो बुझेन त छोड्यो।
आमा भन्ने शब्द यदि मैले भगवान हो आमा भन्यो भने तपाईँ मान्नुहुन्छ?
मान्छु, मान्छु।
कसरी लिन्छु आमा भन्ने शब्दलाई?
आमा भन्ने शब्दलाई अब कसरी लिन्छु भन्दा आँखा खोलेर हेर्दा पनि, चिम्म गरेर हेर्दा पनि होइन, हिजो पनि आज पनि भोलि पनि जहिले पनि सधैँभरि एउटै व्यवहार, कहिले पनि छलकपट नहुने शब्द चाहिँ आमा हो जस्तो लाग्छ मलाई।
देखिने भगवान भनेर आमालाई भन्दा फरक नपर्ला है?
पर्दैन, म चाहिँ पर्दैन, मेरो लाइफमा चाहिँ पर्दैन त्यो। म त सकेसम्म लाग्छ बाबुआमालाई संसारका सबै खुसी किनेर दिउँ जस्तो लाग्छ। अब सबै कुराहरू, अब सोचेका कुराहरू सबै पुरा नै हुन्नन् होइन। होला कति इच्छाहरू पुरा गर्न सकेको पनि छैन होला, तर सकेसम्म चाहिँ मै मरेर पनि खुसी दिउँ जस्तो लाग्छ।
कुनै दिन यस्तो आयो यो संसार मेरो लागि होइन होइन रहेछ टाइपको सोचहरू कहिले आयो?
एकचोटि आएको थियो। त्यति बेला बाबुआमालाई सम्झेँ।
त्यो बेला सोच किन आयो? त्यो सोच कसरी आयो, के को लागि आयो? कसैको धोका या परिस्थिति?
होइन, त्यस्तो धोका पनि होइन, विश्वासघात होइन। कसैलाई एकदमै विश्वास गरिन्छ भने त्यो मान्छेबाट त्यो अपेक्षा राखिए छैन भने त्यस्तो हुँदाखेरि एकदमै गाह्रो चाहिँ पक्कै पनि हुन्छ।
सो डिप्रेसनको शिकार पनि बन्यो?
नै भएको छैन म त्यस्तो डिप्रेसनको शिकार।
र सोच चाहिँ आयो यो संसार मेरो लागि होइन।
त्यस्तो के रहेछ त, बाँचेर के रहेछ त, चटक्कै छोडेर जाऊँ जस्तो सोच चाहिँ आएको थियो है मलाई। अनि बाबुआमालाई सम्झेँ होइन, म ल म मर्छु भनेर सोचेको मान्छे त म मरेर गइहाल्छु त्यस पछाडि मेरो बाबुआमाले के गर्लान् होइन, भर्खर भर्खर त खुसी पाउँदैछन् होइन, सान दिएर हिँड्छन् मेरो छोरो यस्तो मेरो छोरी यस्तै भनेर, त्यही रहेन भने के होला। अनि त्यस पछाडि यस्ता हो भनेर छोड्ने सबै बाबुआमा छन्, सब ठिक हुन्छ जस्तो लाग्छ।
मर्ने सोचसम्म पनि आयो है यहाँको लाइफमा?
म कसैलाई कुरा यो सेयर चाहिँ गरेकी छैन, तर आउनु चाहिँ आएको थियो मलाई एकदमै गाह्रो भएको थियो।
कसैको लागि किन मर्नु है? त्यो खुसी छ भने त म पनि खुसी हुन सिक्नु पऱ्यो नि, त्यसको लागि किन मर्ने, कसैको लागि किन मर्ने?
अब चाहिँ आउनु त्यस्ता त्यस्तै मलाई।
जुन आउँदै आइसके कसैको लागि मरिन्न, मरिन्छ नि ती बाबा आमाको लागि मरिन्छ, ती परिवारको लागि मरिन्छ।
हजुर, अब तर भन्ने मात्र होला है, माया गरिसकेपछि फेरि लभ पऱ्यो भने पनि त्यो गाह्रो पनि आउँछ होला होइन।
मैले ट्राई गरिनँ दोस्रोचोटि, छोडिदिएँ, नसोध्नु मलाई।
लभ गर्दैन त्यसपछि?
गरिनँ, ट्राई गरिनँ।
कसम
कसो कसम खाऊँ?
साँच्चै गर्न होइन कि गफ लाउन?
म क्यामेरा अगाडि गफ लाउँछु।
प्रायः जसो मान्छेले क्यामेरै अगाडि गफ लगाइरहेको हुन्छन्।
त्यो पनि हो, तर मैले 2 वर्षदेखि त
तर म चाहिँ बोल्दिनँ है झुटो।
मैले चाहिँ 2 वर्षदेखि नै भनिरहेको छु, न त अडियन्सले मारिहाल्थेन मलाई अहिलेसम्म। 2 वर्षदेखि सिङ्गल छु भनेर छु।
अच्छा,
प्रत्येक मेरो भ्लगमा, प्रत्येक मेरो इन्टरभ्यूमा, ग्लोबलमा पनि भन्थेँ है सबैमा म, होइन? अनि आँट गरिएन।
यस्तो हो माया भन्ने कुरा अब गर्छु भनेर हो नि होइन होइन। अब कति बेला कहाँबाट लभ पर्छ थाहा नि हुन्न है।
त्यो पनि हो।
हो त, तपाईँ कुन दिन फेरि यहीँ आएर फेरि मेरो त लभ पऱ्यो नि भन्दै भन्न भन्ने दिन आउला।
त्यो चाहिँ हो। भएको दिन त भन्ने हो सबैलाई। आफन्त भन्ने बित्तिकै स्वार्थी भन्ने माइन्डमा आउँछ कहिले?
अब मेरो चाहिँ त्यस्तो धेरै आफन्तहरू छैनन्।
अहिले पनि छैन? यो कहिले सफलता पाएपछि त टाढाको मान्छे नि आफन्त भन्दै आउँछन् क्या, म तेरो आफन्ती हो नि, म तेरो ठुल्बाको छोरा हो, ठुलमम्मीको छोरी हो, हजुरआमा हो, तेरो मेरो त एकै ठाउँ यस्तो घर हो भन्दै आउँछन् क्या।
यस्तो त हुन्छ, तर मलाई चाहिँ जसरी आए पनि जे गरेर आए पनि उनीहरूको अगाडि हाँसेरै बोलिदिनुपर्छ जस्तो लाग्छ। सकेसम्म कसैको पनि चित्त नदुखाऊँ जस्तो लाग्छ। तर बोली रुखो छ, के गर्ने, सबैको चित्त दुख्छ। हो त, मिलाएर बोल्न जान्दिनँ, त्यही भएर सबैलाई नराम्रो लाग्छ।
स्वार्थी हुन्छन् आफन्त, के लाग्छ तपाईँलाई?
सबै हुन्नन्, कतिपय हुन्छन्।
साथीबाट कहिले घात भएको छ?
साथी नै छैनन् मेरा।
हो र? किन नि?
यत्तिकै गाडी मात्रै हुन्छन् साथी भन्छन् मान्छेले होइन, साथी होस् त यस्तो उस्तो भनेर। तर मेरो चाहिँ त्यस्तो साथी नै भएन। पहिला पहिला थिए एक दुईजना। थाहा पाउन थालेँ कि एल्नाले यस्तो गर्दैछ, मैले नि यस्तो गर्छु, एल्नाले यस्तो लगाउँछ, मैले नि यस्तो लगाउँछु। त्यो कुनै पलमा कुनै बाटोमा त्यो फिलै भएन कि ऊ मेरो साथी हो जस्तो। कहिले पनि उसले मलाई साथ दिए जस्तो त्यो आभासै भएन। त्यही भएर सबैदेखि टाढा टाढा हुन थालेँ।
एक्लै रमाउनुहुन्छ?
हजुर, एक्लै एक्लै फ्यामिलीसित होइन। त्यस्तो रमाउने टाइम पनि हुन्न। थाहा छ हजुरहरूलाई, मैले रातभरि काम गर्छु अनि दिउँसोमा प्रायः जसो सुटिङै हुन्छ।
सुत्ने कहिले?
एकैछिन मात्र सुत्छु बिहानमा। त्यही भएर त्यस्तो मेरो साथी त मेरो मोबाइल हो होइन, त्यही नै हो।
एक्लोपनले सताउँदैन कहिले?
सताउन्न त लाग्छ कहिलेकाहीँ, यिनीहरूको कसैको साथीभाइ देख्दा ओर्दा मेरो नि यस्तै भइदिएको भए मैले कति माया दिइदिउँ, कति खुसी दिइदिउँ जस्तो चाहिँ लाग्छ। तर उनीहरूले कसैले नि मलाई बुझ्नै चाहेनन्। अब सबै जति आए सबै डाहा गर्ने आए, मैले कसैको डाहा गरेर म यहाँ पुगेँ कि त होइन, मैले त आफ्नो काम गरेर मेहनत गरेर पुगेँ यहाँ। म यहाँ तक पुग्नलाई मैले रात दिन कति नसुतिकन काम गरेको छु भन्ने कुरा मलाई थाहा छ होइन। उनीहरूले अब कामै नगरिकन अरू जस्तो त्यस्तै बन्न खोजेको त कहाँ भयो त नि है।
हामीलाई बाहिरबाट देख्नेहरूले भाग्यमानी भन्छन् क्या होइन, तर बुझ्नेहरूले चाहिँ अथवा हामीलाई चिन्नेले मात्र थाहा हुन्छ हाम्रो सङ्घर्ष कति छ भनेर होइन।
हो,
हेर्दा भाग्यमानी देख्नु ठिकै हो,
ठिकै छ त, आफूले रातभरि दिनभरि काम गरेर बाहिरको नजरमा भाग्यमानी देखिन्छ भने त्यो पनि त राम्रै हो होइन। तर जसले मेहनत गर्छ, जसले काम गर्छ, उसले चाहिँ बाहिरको मात्र नभएर भित्रको ऊ पनि देख्नुपर्छ जस्तो लाग्छ।
मेहनत पनि बुझ्नु पऱ्यो। सानोमा जब तपाईँ अरू घरमा काम गर्न जानुहुन्थ्यो नि, त्यो बेला कहिलेकाहीँ कस्तो बच्चामा चाहिँ बच्चाहरूलाई चाहिँ त्यो सानो मिस्टेक गरेर प्लाट पिट्ने पनि चलन हुन्थ्यो क्या होइन। त्यस्तो कहिले भयो कुटाइ खाने?
कुटाइ त मैले त खाइनँ है, म त मैले पिट्थेँ।
ए हो र, पिट्दिने?
म त स्कुलमा एकदम नराम्ररी कुटी छु एक दुईजना केटाहरूलाई
किन प्रपोज गरे भनेर कि?
होइन। त्यस्तो गेम खेल्दा उठ्दाखेरि डिस्टर्ब गरेर जिस्काएर म त एकदमै नराम्ररी पिटेर म त ऊमा अफिस तक पुऱ्याइछु।
ए ए
अलि हरामी थिएँ कि म अलि बच्चामा, अलि ऊ थिएँ। अनि अलि पहिला धेरै रिसाउँथेँ पनि, आजभोलि त पहिला जति रिसाउँदिनँ, अलिकति कम भएको छु। अनि कसैसँग पनि यो उ गर्न सक्दिनँ, बोलीको बोली गर्ने बानी छ अनि मिठो बोल्न जान्दिनँ, मेरा यिनी कमजोरीहरू हुन्।
कहिलेकाहीँ कसैलाई धेरै माया गर्दा पनि त्यो माया नटिक्दो रहेछ।
माया धेरै भयो भने पनि टिक्दैन, चिनी पनि त धेरै खाएपछि तितो हुन्छ नि होइन, त्यस्तै हो। माया पनि ठिक्क लिमिटमा गर्नुपर्ने रहेछ, गर्नुपर्छ।
सिकियो,
यस्तो हो फेरि त्यो सिकेर नि केही हुनेवाला होइन, माया बस्यो भने फेरि त्यो होइन अथा नै बसिहाल्छ।
भोगियो,
यति गर्छु माया भनेर त्यो लिमिट गरेर त्यो लिमिटमा बस्ने कुरै होइन। तर थाहा चाहिँ छ धेरै माया गर्नुहुन्न अनि थाहा चाहिँ छ, तर गरिन्छ होला है।
तर गरिन्छ होइन भन्नु न। जब टुटिन्छ नि हामी, जब हामी टुट्छौँ, जब हामी एक्लोपन हुन्छ, त्यो बेला चाहिँ हामीलाई फेरि परिवारकै सहारा चाहिन्छ होइन। सो कतिजना हुनुहुन्छ कि लाइक जब ब्रेकअप हुन्छ, हुन त अहिले साँचो माया कसैले कसैलाई गर्छ जस्तै लाग्दैन मलाई त। तपाईँलाई लाग्छ? यो परिवारका आमा बाबा बाहेक आफन्त जुन हुन्छ नि, दाजुभाइ दिदीबहिनी बाहेक अरूले गर्छ जस्तो लाग्दैन, स्वार्थै खोजिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो मेरो भोगाइ हो होइन।
अब अहिले पछिल्लो समयमा कतिपय रिलेसनहरू सम्बन्धहरू होइन स्वार्थमा नि होइन, यसबाट मैले केही पाउँछु भनेर पनि सम्बन्धहरू चलि नै रहेको हुन्छन् होइन, त्यस्तो देखिन्छ। तर सबै त्यस्तै हुन्छन् जस्तो नि लाग्दैन। कतिपय राम्रो सम्बन्धहरू पनि होइन त्यस्तो सम्बन्धका कारणले नराम्रो सम्बन्धको ट्याग लाग्न गएको हुन्छ कि जस्तो नि लाग्छ।
Thank you so much आइदिनु भयो। केही प्रश्नहरू छन् मलाई सोध्नुपर्ने?
हजुरलाई सोध्न पर्ने। कहाँ अरे हजुरको घर?
सरलाई
सर्लाही? सर्लाही? मलाई त हेर्नु न एकचोटि सुटिङमा लिएर गएँ, गरिदिएँ, चिनेकै मान्छे थियो, गरिदिएँ, पैसै दिएन।
खत्तम हुन्छ क्या, खत्तम हुन्छ क्या।
अनि नाम त खै थाहा छैन।
को हो नाम भन्नु त? सुटिङ कहाँ भयो त्यो?
सर्लाहीको त अहिले त त्यहाँ सर्लाहीमा ऊ भइरहेछ है, ताल, त्यो पोखरा जस्तै ताल भइरहेछ न, हो त्यहाँ नि भएको थियो सुटिङ।
भरतताल। भरतताल,
त माथि सीताई कि होटेल, म त्यहीँ बसेको थिएँ।
सीता होटल। ओके।
त्यही भएर मलाई सर्लाही भन्दा बित्तिकै रिस उठ्छ हौ। बाइक लिएर गएको थिएँ म यहाँबाट,
ए हो र,
बाइक लिएर, बाइक कति गाह्रो भयो होला यहाँबाट त्यो जाडोमा बाइक कुदाएर सर्लाही पुग्दा सुटिङ गर्न।
भनेपछि मेरो घर सर्लाही भने भए नआउनु हुने रहेछ पोर्ट यहाँ अहिले हाम्रो भेट हुन्न रहेछ।
होइन त्यस्तो त
अरू नेक्स्ट इन गरौँ आजलाई।
अब मलाई थाहा थिएन यस्तो यहाँ क्वेसन सोध्न पाइन्छ भन्ने, त्यस्तो सोध्न पाइन्छ भन्ने थाहा भयो मैले खतरा खतरा बनाएर लिएर आउँथेँ होइन। हँसिलो, मिठो बोल्ने होइन, राम्रो हुने रहेछ, सधैँभरि यस्तै यस्तै भएर बसिरहनु होला, त्यही नै हो।
खुसी लाग्यो आइदिनु भयो।
अब थाहा पाइहालेँ, अब लभ छैन अरे नानी, लभ छ कि नै भनेर सोध्न हुन्थ्यो होइन। लभ पऱ्यो भने मलाई भन्नु होला, म्यासेज गर्नु होला,
हस्, कोसँग ल पऱ्यो?
होइन पऱ्यो भने मलाई भन्नु होला भनेको क्या।
ए स्योर, तपाईँसँगै पऱ्यो भने?
मसँग त पर्दैन,
किन नि,
पर्दैन होला नि।
किन नि?
म जस्तै यस्तै हो, काउन कास्ते कि यो छुची यो रुखो बोल्ने मान्छेलाई कसले झेल्न सक्छ भने क्या पर्दैन।
अघि नै तपाईँले भन्नुभयो होइन, मलाई बुझ्नेले कसैले नपाएको माया पाउँछ भनेर।
त्यो त फेरि बुझ्न सक्नु पऱ्यो र, अनि बुझ्न टाइम लाग्छ।
टाइम लिउँला नि होइन,
त्यो बुझ्ने ठाउँ त पुग्दा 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 वाक्क भएर भागिसक्छ।
सकिसक्छ। Thank you. हामी फेरि अर्को भेटमा बाँकी कुरा गर्नेछौँ अनि दुई चारवटा क्वेसन लिएर आउँला अर्कोचोटि मसँग भेट्दाखेरि। खतरा खतरा
हुन्छ, अब के बिदा माग्ने हो कि भइसक्यो?
बस्न म बिदा मागौँ अब।
बिदा मागो?
ए ओके, त्योभन्दा अगाडि चाहिँ अबको प्लानिङ के छ?
प्लानिङ हजुर।
एउटा सिरियल पनि आफ्नै पनि आउँदो रहेछ है, त्यो सोध्छु भन्दा भन्दै बिर्सिरहेको रहेछु। सो थोरै त्यसको कुरा गरौँ थोरै।
ल हस्। अब यस्तो छ, हजुरहरूले अब एकदमै धेरै माया गरिदिनु भएको छ मेरो टुरिस्ट सिरियल होइन, त्यसको लागि एकदमै हजुरहरूप्रति एकदमै धेरै आभारी छु। हिजोका दिन आजका दिन जस्तै भोलिका दिन पनि धेरै माया गरिदिनु होला। यो प्रोग्राममा आउन मन लागिरहेको थियो होइन, धेरै देखेको थिएँ हजुरलाई, आज प्रत्यक्ष भेट हुन पायो, हजुरहरूसँग कुरा गर्न पाइयो, मलाई बोलाइदिनु भयो होइन हजुरको प्रोग्राममा यसलाई मै भनेर चुज गरिदिनु भयो मलाई, त्यसको लागि धेरै धेरै thank you so much हजुरलाई। त्यस्तै गरेर मैले चाहिँ आफ्नै लगानीमा मैले लगानी गरेको सती सावित्री नामको सिरियल लिएर आउँदैछु छिट्टै। प्रोमो आइसक्यो, अब सिरियल पनि अब छिट्टै आउँछ, अब 4-5 दिनमै भनौँ न छिट्टै आउँदैछ सती सावित्री युट्युब च्यानलमा हरेक आइतबार बेलुका 7 बजे, जसमा हाम्रो लेखक निर्देशक हाम्रो शिव शर्मा दाईको रहेको छ भने मसँग हाम्रो विनोद श्रेष्ठ, साथमा एकदमै अब कलाकारिता क्षेत्रमा एकदमै धेरै अनुभव भएको एकदम अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ। के लाग्छ कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला होइन। त्यसै गरेर अब पछिल्लो समयमा एल्ना रायमाझी युट्युबबाट धेरै गीतहरू पनि आइरहेका छन्, मैले आफै प्रड्युस गरेका होइन, कतिपय तिनीमध्ये कतिपय मैले आफै डाइरेक्सन गरेका पनि छन्, तिनी गीतहरू पनि हेरिदिनु होला। अब हाम्रो छिट्टै नक्कले भेनाजु 8 आउँदैछ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु।
एकदम बोल्ने शैलीको चाहिँ म तपाईँको फ्यान नै भएँ।
Thank you so
साँच्चै मनदेखि नै भन्नुपर्दा।
Thank you.
अनि अर्को सबैभन्दा मन परेको चिज चाहिँ ओपन हुनुहुन्छ क्या, खुल्ला होइन, कसले के भन्ला कसले के सोच्ला, यहाँ भएर यसरी बनावटी बोल्छु देखिनँ मैले, जे छ नि नेचुरल।
मलाई चाहिँ त्यस्तो आउन्न, त्यही भएर पनि म खासै कसैको प्यारो हुन्न होला क्या।
कसैलाई यस्तै मान्छे पनि मन पर्न सक्छ,
कसैलाई त्यो पनि हुनसक्छ है, त्यस्तो कसैलाई मनपर्छ अनि तर प्रायः जसो अहिलेका जमाना मान्छेलाई होइन अगाडि आउँदाखेरि मेरो बाबा टाइपले लपक्कै पार्ने नै मान्छे मन परिरहेको हुन्छ, त्यही भएर आफ्नो त पालै हुन्न होइन र?
त्यस्तै लाग्छ मलाई पनि। हस्, धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। नयाँ सिरियल आउँदैछ, होप जसरी तपाईँले टुहुरीमा माया पाउनुभएको थियो त्योभन्दा धेरै माया पाउनुहोस्। यसो म्युजिक भिडियो छ खेल्दा मलाई पनि सम्झाउनु होला। राम्रै छु है म, राम्रै छु होला है।
खेल्नुहुन्न होला तपाईँ त, राम्रो त धेरै राम्रो हुनुहुन्छ, तर तपाईँ खेल्नुहुन्न होला है।
हस्, thank you so much आइदिनु भयो, खुसी लाग्यो।
हजुरलाई पनि।
कहिलेकाहीँ हामी जिस्किन्छौँ, जिस्केकोलाई चाहिँ नेगेटिभ नलिदिनु होला, रमाइलो पनि चाहिन्छ। फेरि मेरो प्रोग्राममा ज्वायो रुयो मात्र भन्ने भएको कारणले रमाइलो पनि गरे हौँ। So thank you so much. अनि होप बाई आवरण हेरेर जज नगरिदिउँ कसैलाई पनि होइन, जज गर्छौँ कि हामीलाई देखेर, कहिलेकाहीँ हाम्रो अभिनय देखेर, कहिलेकाहीँ हाम्रो क्यारेक्टर देखेर, कहिलेकाहीँ हाम्रो डान्स देखेर हामीलाई जज गर्छन् क्या, ड्रेस देखेर जज गर्छन्।
कहिले हाम्रो ड्रेस देखेर होइन, त्यस्तो चाहिँ त्यो चाहिँ नगरेकै राम्रो।
च्यातिएको लुगा लाउँदैमा त्यो कोही ट्यापे कोही ट्यापी नि हुँदैन।
मैले पनि च्यातेको लाछु पाएँ।
ए मैले हेरेको छैन।
आजको हाम्रो इन्टरभ्यू हाँसेरै सक्यो है।
होइन, आज लाइफको कुरा पनि भयो, रमाइलो पनि भयो। सो एउटा प्रतिबद्धता गर्दै छुटौँ ल।
हस्।
यसपालि म आफैले पनि धेरै कर गरेर मम्मी बिरामी नै भएर आउनुभएको छ।
हजुर।
नेक्स्ट टाइम पनि आउँदा त बिरामी नै हुनुहुन्छ, मलाई थाहा छ होइन। त्यो बेला चाहिँ हाम्रो भेट हुनेछ।
हस्, स्योर।
के थाहा मम्मीलाई मनपर्छ कि होइन कार्यक्रम।
मामुले मन पारेसिन्छ।
हजुर।
उहाँ आज भन्दै हुनुहुन्थ्यो कि उहाँ कुटी होममा क्या, पशुपति लैजाऊ त लैजाऊ भन्दै हुनुहुन्थ्यो, हामी अब यस्तै छौँ, पाएनौँ लानु।
हजुर, ओके, हस्, हामी छुट्टिन्छौँ।
हस्, Thank you so much हजुरलाई।
Thank you sir.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।